नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा यो च्यानलबाट तपाईहरुलाई चाहिँ राइट सेयर सम्बन्धी अपडेट दिनेछौँ। जो शिवश्री हाइड्रो पावर लिमिटेड कम्पनीले चाहिँ 1:1 को रेसियोमा चाहिँ राइट सेयर निष्कासन गर्दैछ। यो कम्पनीको राइट सेयरमा चाहिँ कहिलेसम्म कायम सेयर धनीले यो कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनेछन् हैन, कसले कसले चाहिँ आवेदन दिन पाउने र कहिलेदेखि कहिलेसम्म चाहिँ यो कम्पनीको राइट सेयरमा चाहिँ आवेदन दिन पाउनेछौँ, यो कम्पनीले कति किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर पनि राख्नु होला, किनकि आगामी दिनमा यस्तै किसिमको मोर इन्फर्मेटिभ भिडियोहरू चाहिँ मिस हुन सक्छ। त्यो भिडियो मिस नहोस् भन्ने चाहनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अब ढिलो नगरिकन विषयवस्तुतर्फै जाउँ होइन। शिवश्री हाइड्रो पावर लिमिटेडले चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ नोटिस निकालिसक्यो होइन। हकबर्द सेयर निष्कासन सम्बन्धी सूचना भनेर नोटिस निकालेको छ। अब शिवश्री हाइड्रो पावर लिमिटेडको मिति 2082 4 महिना 16 गते भन्दा अघिल्लो दिनसम्म कायम सेयर धनीहरूको लागि भन्छ। अब यसको बुक क्लोज मिति भनेको 4 महिना 16 गते भनेको श्रावण 16 गते यसको बुक क्लोज मिति थियो होइन। तपाईँले चाहिँ श्रावण 15 गतेसम्म यो कम्पनी किन्नु भएको थियो भने तपाईँले चाहिँ अर्थात् होल्ड गरेर तपाईँले यो कम्पनी राख्नु भएको थियो होइन। भनेपछि 15 गतेसम्म तपाईँ यो कम्पनीको सेयर धनी किताबमा नाम दर्ता गराइसक्नु भएको छ भने तपाईँ चाहिँ सेयर धनी हो यो कम्पनीको होइन। 15 गतेसम्म कायम सेयर धनीहरूले किन्ने पनि अथवा होल्ड गर्नेहरूले पनि होइन, उहाँहरूसँग एक किता साधारण सेयर बराबर चाहिँ एक किता सेयरको अनुपातमा 1:1 को अनुपातमा 100% जति छ तपाईँले त्यति नै है। 1 छ भने 1, 10 छ भने 10, 20 छ भने 20, 100 छ भने 100, 1000 छ भने हजारै अप्लाई गर्न पाइयो होइन। 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,47,64,000 किता चाहिँ हकबर्द साधारण सेयरको निष्कासन तथा बिक्री खुल्ला यही मिति 2082 भदौ 19 गतेदेखि 2082 असोज 8 गतेसम्म बैंकिङ समयसम्म भनेको बैंकिङ समय भनेको 5 बजेसम्मको टाइम हो, 5 बजेसम्म है, असोज 8 गते 5 बजेसम्म गरिने हुँदा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशित गरिएको छ भनेर नोटिस पनि यहाँ जारी गरिसकेको छ है। अब यो नोटिसमा अर्को कुरा के छ भने दरखास्त फारम प्राप्त गर्ने र बुझाउने ठाउँ भन्छ। तपाईँ चाहिँ फिजिकल्ली रूपमा मेरो सेयर चलाउनुहुन्न, अनलाइन तपाईँ युज गर्नु हुँदैन भने त्यहीँ गएर पनि तपाईँले भर्न सकियो है। यसको फर्म पाउने कहाँ हो भने सिटिजन क्यापिटल लिमिटेड दिल्ली काठमाडौँमा गएर, जो काठमाडौँ हुनुहुन्छ फिजिकल रूपमा जानुहुन्छ भने उहीँ गएर फर्म लिए पनि भयो होइन। अब नभए अन्य ठाउँहरूको शाखा पनि तोकिदिएको छ। सिटिजन बैङ्क इन्टरनेसनल लिमिटेड शाखा कार्यालयहरू, सिटिजन इस्यु म्यानेजर सिटिजन ब्याङ्क हो है। सिटिजन ब्याङ्कका कुमारी पाटी भयो, ठिमी भयो, विराटनगर, बिर्तामोड, वीरगञ्ज, सुर्खेत, जनकपुर, त्यसो गरेर नेपालगञ्ज, नारायणगढ, धनगढी, पोखरा, न्यु रोड है, अनि बुटवल, हेटौडा, यिनीहरूको चाहिँ यसको फर्म पाउने ठाउँ हो यो होइन। अब आवेदन कसरी दिने भनेर पनि यहाँ लेखिदिएकै छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट होइन, बैङ्क तथा वित्तीय संस्थाबाट पनि दिन पाइयो होइन। अब सी आसपा प्रणाली मार्फत समेत आवेदन दिन सकिनेछ भनेर तथा सिडिएसएन क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर हुन्छ, त्यो मेरो सेयर अनलाइन प्रयोग गरी सी आसपा प्रणाली मार्फत चाहिँ आवेदन दिन सकिनेछ भनेर आवेदन दिने टाइम आवेदन दिने चाहिँ यो मेथड हो है। अब त्यसपछि यहाँ अर्को नोटिस पनि छ, यो नोटिसलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। उपरोक्त स्थानहरूको अलावा अन्य माध्यमबाट दरखास्त दिन चाहने साबिक सेयरधनीहरूले हकबर्द सेयरको बिक्री बन्द हुनुभन्दा अघिको मितिमा सिटिजन क्यापिटल लिमिटेडको नाममा खिचिएको एकाउन्ट पे ड्राफ्ट तथा एकाउन्ट पे ड्राफ्ट साथ हकबर्द सेयर खरिदका लागि दरखास्त फारम सिधै हुलाक वा कुरियरद्वारा सिटिजन क्यापिटल लिमिटेड दिल्ली बजार काठमाडौँमा पठाउन सकिनेछ। हकबर्द सेयरको बिक्री बन्द भएको 7 दिनपछि प्राप्त ड्राफ्ट र दरखास्त फारमलाई सेयर बाँडफाँडमा समावेश गरिने छैन पनि भनिदिएको छ। 7 दिनपछि प्राप्त भयो भने त्यो समावेश पनि हुँदैन। अब यो शिवश्री हाइड्रो पावरको अहिलेको बजार मूल्य पनि हेर्ने भने बजार मूल्य चाहिँ 195 र 38 पैसा चाहिँ यसको बजार मूल्य छ। 2 अर्ब 95 करोड 28 लाख चाहिँ यसको चुक्ता पुँजी छ अहिले है। 52 हप्ताको हाई भनेको 212 रुपियाँमा यसको हाई कारोबार भएको थियो, लो चाहिँ 151मा यसको लो कारोबार भएको थियो होइन। अब यसको इपिएस चाहिँ क्वार्टर फोरको रिपोर्ट अनुसारको 0 रुपियाँ 68 पैसा चाहिँ इपिएस छ। पी यसको 573, प्राइस टु बुक भ्यालु यसको 3 गुणाले महँगो छ, रिटर्न अन इक्विटी 1% र बुक भ्यालु जम्मा 56 रुपियाँ 28 पैसा चाहिँ यसको बुक भ्यालु छ। अब सेयर संरचना यो कम्पनी पुरै चाहिँ प्रमोटरबाट पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब प्रमोटर पनि छैन, कसैको लकिङमा पनि छैन, सब लक पनि खुलिसक्यो। टोटल्ली यो चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो है।
अब यो कम्पनीको विद्युत बनाउँदाखेरि खर्च कति भएको थियो भनेर त्यो पनि छ है। 1 मेगावाट विद्युत बनाउँदाखेरि खर्च भनेको 16.50 करोड यो कम्पनीको खर्च भएको थियो। अब डिभिडेन्ड यो कम्पनीले अहिलेसम्म दिएको छैन है। अब राइट सेयर खाने सोचमा हुनुहुन्छ भने तपाईँले यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। राइट सेयर चाहिँ यो कम्पनीले अहिले निष्कासन गर्दैछ है। राइट सेयर चाहिँ 1:1 को रेसियोमा अहिले मैले अगाडि पनि भनेको थिएँ, त्यही राइट सेयर हो यो चाहिँ होइन। यो तपाईँहरूलाई चाहिँ राइट सेयर सम्बन्धीको अपडेट यो भयो। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।